नमस्कार, म सुनिता रखाल। कार्यक्रम जवाफमा स्वागत छ। यो कार्यक्रम जनता पत्र अनलाइन टेलिभिजनबाट प्रसारण गर्नेछौँ। आजको कार्यक्रममा हामी चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर ८ का वडा अध्यक्ष अमृत दंगालसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
तपाईँ वडा अध्यक्ष भइसकेपछि वडामा गर्नुभएका कामहरू के के थियो?
ठिकै छ। सर्वप्रथम त तपाईँले मलाई जुन खालको तपाईँको मिडिया मार्फत म उपस्थित भएर मलाई सम्झाउनुभयो, उपस्थित भएर मैले गरेका सबै कामहरू सबै सामु चाहिँ प्रस्फुटन गर्न पाउने जुन मौका दिनुभयो, तपाईँ लगायत तपाईँको मिडियालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर।
विशेष गरी चाहिँ मेरा तिनवटा उद्देश्यहरू थिए। त्यो उद्देश्यहरू भनेको स्वास्थ्य, शिक्षा र कृषि, यो तिनवटा उद्देश्यलाई नै मैले त्यतिखेर पनि राखेको थिएँ। त्यो मेरो यदि जनताले, नागरिकले अनुमोदन गर्नुभयो, मतदाताले अनुमोदन गर्नुभयो भने म यो कुरामा चाहिँ तल्लीन हुन्छु भनेको थिएँ। मैले अहिले त्यही नै काम गरिरहेको छु।
भनेपछि शिक्षा, स्वास्थ्य र कृषिमा सबै कुरा पुरा गरिसक्नु भयो त?
छैन, त्यो एकदमै सोचेको जस्तो छैन। जति मैले योजनाहरू त्यो बनाएको छु, एकैचोटि धेरै धेरै काम गर्न नसकिने आर्थिकको अभाव, बजेटको अभावको कारणले गर्दा एउटा नगरपालिकासँग पनि समन्वय गरेर त्यसबाट पनि बजेट लिएर आएर गर्ने काम गरिरहेको छु भनेको थिएँ।
जस्तो कि कृषिको लागि के के चाहिँ काम गर्नुभयो? औजारहरू बाँड्नुभयो कि होइन, अब प्लास्टिक पोखरीहरू दिनुभयो कि बिउ बिजन दिनुभयो कि के गर्नुभयो?
कृषिको लागि हो धेरै कुराहरू मैले हजुर मलाई लाग्छ सिङ्गो 8 नम्बरमा चाहिँ पर्मानेन्ट सिँचाइ ट्याङ्की भनेको एउटा थियो, जुन चाहिँ हाम्रो दादाजी उहाँको चाहिँ एरियामा चाहिँ उहाँले एउटा चाहिँ त्यो गर्नुभएको थियो र अरू चाहिँ त्यो पर्मानेन्टली खालको ट्याङ्की बनेको थिएन। र अहिले आएर धेरै नगरपालिका र वडाको सहकार्यमा चाहिँ लगभग 16-17वटा ट्याङ्की साना ठुला बनेका छन्, ट्याङ्की बनेका छन्।
ए
त्यसबाट कृषकले आफू लाभान्वित भएको चाहिँ महसुस गर्नुभएको छ।
हजुर। जस्तो स्वास्थ्यको क्षेत्रमा चाहिँ तपाईँले कतिको काम गर्नुभयो त?
अब स्वास्थ्य क्षेत्रमा चाहिँ यो भूकम्प पश्चात 72 वैशाख 12, 13 र 29 र 20 का धेरै कम्पनहरूको बिचबाट क्षतिग्रस्त भएको इर्खु स्वास्थ्य चौकी लाई चाहिँ पछि अमेरिकन फाउन्डेसनले चाहिँ प्रि-5को चाहिँ घर बनाइदिएर अहिले त्यहाँ जुन काम भइरहेको थियो र अहिले पनि चलिरहेको छ।
हजुर। यो स्थानीय तहमा छुट्याएको विनियोजन गरिएको बजेटले स्थानीय तह समृद्ध बनाउनका लागि कतिको पुरा भएको छ?
स्थानीय तहलाई जति बजेट विनियोजन हुन्छ आर्थिक वर्षको अन्तिममा विकास निर्माणको लागि पर्याप्त छैन, हैन। त्यो कारणले अब अरू त के गर्ने, अब सोचे सम्भवको चाहिँ बजेट विनियोजन गरेर योजनाहरू तर्जुमा गर्न सकिँदैन, गाह्रो चाहिँ यही नै देखाएको छु मैले।
विकासको बजेट विनियोजन गर्दा आवश्यकता भन्दा पनि आफ्नोलाई चाहिँ हेरेर गरिन्छ भन्ने आरोप छ नि, त्यसमा तपाईँ के भन्नुहुन्छ?
ए त्यो होला, कति ठाउँमा हुनसक्छ, त्यो मैले पनि सुन्नमा आएछ। 8 नम्बर वडामा चाहिँ त्यो कुरो मैले सुनेको छैन। यदि मलाई नसुनाएर हो कि नत्र मैले चाहिँ सुन्नमा आएन अरे। त्यसैले अब मुख्य कुरो चाहिँ मैले यो मेरो र यो तेरो चाहिँ गरेको छैन अरे।
जस्तो पहिलाको जनप्रतिनिधि भन्दा तपाईँ आएर के फरक गर्नुभयो जस्तो वडामा?
अब त्यो सबैभन्दा फरक भन्ने कुरो चाहिँ मैले यसलाई प्रस्फुटन गरिरहनु भन्दा पनि आम उपभोक्ता नागरिकहरूले नै यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्ने कुरा हो र आवश्यकताको आधारमा गएर तेरो मेरो नभनिकन योजना बनाइयो, योजना पछाडि लक्ष्य होइन, लक्ष्य पछाडि चाहिँ उद्देश्य सबै के के पुरा गर्न सकिन्छ त्यो राखेर नै गर्ने गरेको छु।
तपाईँले जुन बनाएको योजना र गतिविधिमा कतिको सन्तुष्ट हुनुहुन्छ त?
होइन, बनाएको योजनामा मलाई सन्तुष्ट चाहिँ के भने जति यस्तो रहेछ, जति पनि त्यो त्यसलाई चाहिँ अलिक फराकिलो तरिकाले बनाऊ योजना भन्यो त्यो असम्भव हुने रहेछ। किनभने टुक्री योजनाहरू बढी बनाउनु पर्ने परिस्थितिले गर्दाखेरि माग धेरै छन्, आवश्यकताहरू धेरै छन् होइन।
हजुर।
हामीसँग पुँजी कम छ भनौँ, सकेसम्म साझेदारीतिर पनि गर्ने, जता आवश्यकता छ र कसले साझेदारी गर्छ, को हामीसँग चाहिँ समन्वयात्मक गर्न सक्छौँ होइन, एकासमा हाम्रो कोर्डिनेसन कोसँग गर्न सक्छौँ।
जता आवश्यकता छ।
विशेष गरी त हाम्रो नगरै कुरो भयो।
अबको वडाको विकासको लागि खास योजना चाहिँ के बनाउनु भएको छ?
समग्र 8 नम्बर वडाका चाहिँ नागरिकहरू र नागरिकबाट जन्मेका बालबालिकाहरू चाहिँ स्वस्थ हुनुपर्छ, सबै स्वस्थ हुनु पर्यो। स्वस्थ बालबालिकाहरूले चाहिँ शिक्षा पाउनु पर्यो। अरे यो मेरो चाहिँ पुरै हो, उहाँहरूको नैसर्गिक अधिकार हो, यो अधिकारबाट उहाँहरू वञ्चित हुनुहुन्न भन्ने मेरो उद्देश्य हो। र त्यसभन्दा पछाडि चाहिँ प्रत्येक कृषकलाई चाहिँ रोजीरोटी गर्न, तपाईँले किन खेत बाँझो राख्यो भन्न मिलेन, पहिला बाँझो नराख्ने वातावरण हामीले तयार गरिदिनु पर्यो, राज्यले तयार गर्नु पर्यो, निकायले उहाँहरूकोले जो जसलाई चाहिँ आफूले छानेर पठाउनु भएको छ त्यसले चाहिँ त्यो विचार पुर्याउनु योजना बनाउनु पर्ने कुरो हो।
अन्त्यमा तपाईँलाई केही भन्न मन लागेको छ, छुटेको कुरा केही छ भने?
त्यो यसो मेरो उद्देश्य चाहिँ समग्र इर्खुलाई एउटा शैक्षिक राम्रो कृषि योग्य ठाउँ बनाउने र कृषकहरूलाई चाहिँ कृषिमै लाभान्वित बनाउने र स्वस्थ बनाउने लगायत कामहरू र उहाँहरूले चाहिँ अब सधैँ दैनिक रोजीरोटीको लागि रोजगारको अवस्था, त्यसको लागि चाहिँ वास्तवमा भन्यो भनेदेखि चौतारा साँगाचोकगढी नगरपालिकाको जब हामी भुम्लु गाउँपालिका र चौतारा साँगाचोकगढी नगरपालिकाको चाहिँ बन्देउमा चाहिँ हाम्रो 7 सिमाना छ।
सिमाना।
त्यहाँबाट जब हामी चाहिँ मासतिर आउँछौँ, मासतिर आइसकेपछि हामीसँग चाहिँ पर्यटनहरूलाई प्रशस्त अरे देखाउने ठाउँ के उहाँहरूलाई चाहिँ पुरै अरे गर्ने ठाउँ, अब जस्तै 12 नम्बरमा रहेको चाहिँ गढीको कुरा गरौँ, सुरुवात साँचो गढीको कुरो गरौँ, अनि त्यसै गरी चाहिँ त्यहाँबाट आइसकेपछि 8 नम्बरमा रहेको चाहिँ रानी पोखरीको कुरो गरौँ होइन।
हो, साँगाचोकगढी।
र क्रमागत रूपमा चाहिँ हामी यता आइपुग्दाखेरि चाहिँ 7 नम्बरको चाहिँ भदौरेका गणेश थान, यतातिर चाहिँ त्यो के अरे भुतसाँगो, अनि मासतिर गइसकेपछि गौरती भयो, बुद्ध पार्क भयो, अहिले 6 नम्बरमा गइसकेपछि 1 नम्बरमा जाँदा हर्लङ बर्लङ हुँदै मासतिर चाहिँ क्या धेरै ओख्रेनीहरू यिनी धेरै त्यहाँ अब ती भेगहरू यस्ता धेरै पर्यटकको लागि चाहिँ मनोरम ठाउँहरू छन्।
6 नम्बर। ओख्रेनी पर्यटक
र यसलाई नै चाहिँ चौतारा साँगाचोक नगरपालिकाले चाहिँ गुरु योजनाको रूपमा अनि नगर गुरु योजनाको रूपमा राखेर यसलाई विकास गर्ने हो भने ठाउँ ठाउँकै स्थानीय नागरिकहरूले चाहिँ वैदेशिक रोजगारमा गइरहनु पर्दैन जस्तो मलाई लाग्छ।
दृश्यहरू देख्न सही।
त्यसको लागि चाहिँ 8 नम्बर वडालाई चाहिँ कसरी हुन्छ रानी पोखरीको लागि चाहिँ डेभलप गर्ने एउटा चाहिँ धार्मिक पर्यटकीय स्थलको रूपमा अरे प्रत्येक वर्षको जनै पूर्णिमा पनि मेला लाग्छ, त्यसलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, कसरी चाहिँ धेरैको नजर त्यसलाई लाग्न सक्छ भन्ने कुरो त्यो मेरो एउटा योजनामा हो। मैले गर्न भ्याउँछु भ्याउँदैन त्यो अलग कुराहरू हुन्। र सँगसँगै त्यसका त्यो हाइट डाँडाहरू छन्, ती डाँडाहरूमा चाहिँ जति छन् चाहिँ काफलका चाहिँ हामीसँग प्रशस्त छ, अरे लाखौँ लाखौँ काफल फल्छ, त्यसलाई काफलको हबको रूपमा राखेर र अरू अरू धेरै खालको चाहिँ एउटा पार्कको रूपमा हबको रूपमा विकसित गरेर त्यो पिकनिक स्पटको कुराहरू यिनीहरू गर्ने हो भनेदेखि चाहिँ एउटा समयमा फुलेको गुराँसलाई गुराँसबाट पनि हामी अहिले उत्तिकै फाल्छौँ, त्यो गुराँसको फुलबाट, उरालुको फुलबाट अनि अमलाको पातबाट पनि हामी प्रशस्त आम्दानी गर्न सक्छौँ भन्ने चाहिँ मैले त्यो गरेको छु, सोच गरेको छु।
काफलको रुखहरू, पिकनिक स्पोट।
र त्यही सिलसिलामा चाहिँ रानी पोखरीमा पानी कसरी पुर्याउने, खानेपानी पनि सँगसँगै मैले अहिले तिनवटा मात्रै कुरो गर्ने, स्वास्थ्य, शिक्षा र कृषकलाई मात्रै कुरो गर्ने। कृषकलाई त अब अरू सँगसँगै खानेपानी पनि चाहियो हामी सबैलाई, अनि त्यस कारणले गर्दा एउटा इर्खु बजार लिफ्ट खानेपानी जो चाहिँ हामीले अहिले लगभग 8-10 वर्ष अगाडिदेखि नै पिएर बसेका छौँ खानेपानी लिफ्ट सिस्टमबाट, र अहिले त्यसलाई फेरि थपेर हामीले इर्खु बजार लिफ्ट खानेपानी भनेर काम गर्दैछौँ। त्यसले चाहिँ धेरै नागरिकहरू लाभान्वित हुनुहुन्छ खानेपानीले भन्ने मैले विश्वास ल्याएको छु, काम हुँदैछ। र त्यो पानी चाहिँ विशेष गरी बाँझ बिसुन भन्ने ठाउँमा झार्ने त्यो उद्देश्यको साथ अहिले काम हुँदैछ। त्यहाँ झरिसकेपछि रानी पोखरी धार्मिक पर्यटक स्थलमा पनि पुग्छ। पुगेपछि अनि त्यहाँ सबै कुरो व्यवस्था क्रमागत रूपमा गर्न सकिन्छ भन्ने कुरो सोचेको छु।
हजुर। यस कार्यक्रममा आफ्नो विचार प्रकट गर्नुभएकोमा तपाईप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै यो कार्यक्रमबाट म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।